2 वर्ष भइसक्यो पेसाब हुँदैन, पानी पेटमा जमिरहेको, डायलिसिसबाट पनि पानी निकल्दैन, 2 लिटर मात्रै निकल्छ, 2-2.5 लिटर, सबै पानी पेटैमा जमिरहेको। 3 महिना पो पेटमा पानी निक्लाएको सुई लगाउनु पर्छ, अनि निकालिरहेको। पेसाब पनि हुँदैन, अलि पनि पेसाब हुँदैन, खाना खाउँछ, पानी खाउँछ, सबै पेटैमा जम्छ। मलाई पैसा छैन, म उपचार गर्छु, तपाईँहरू पैसा दिनुहुन्छ मेरो आमालाई। गरिब मान्छे छु म, म उपचार गर्छु, तपाईँहरूले मलाई पैसा दिनुहोस्, सही गरिदिनुहोस्। 3वटा बहिनी अब बिहे गरेको छैन, अब कहाँबाट गर्छ, पैसै छैन, गरिब मान्छे छ, कहाँबाट लानुहुन्छ। मम्मीको यस्तो बेलामा किडनी खराब भइरहेको,
1.5 साल से छी तऽ माँगि माँगि कऽ खाइ छी। ओ देलक, ओ देलक, चाउर देलक, ओ देलक, चाउर देलक, दालि देलक, तऽ माँगि माँगि कऽ खाइ छी।
के भनेको?
डाक्टरले भनेको छ बरु पेटमे पानी जमेको छ त 2 महिना पर 3 महिना पानी निकालेको छ बरु 5 लिटर 6 लिटर।
किडनीको बिरामी हो, 3 साल भइसक्यो। पहिला 1 साल जनकपुरमा भइरहेको, अहिले जनकपुरमा अब डाक्टरले भन्छ गर्दैन रहेछ, काठमाडौँ जान भक्तपुरमा हेपाटाइटिस भइरहेको, त्यहीँबाट भक्तपुरमा 1.5 साल भइसक्यो, केही पनि खर्चा छैन।
हेपाटाइटिस भयो।
बिनाजुले 4000 5000 पठाउँछ, रुम भाडा तिर्नुपर्छ, चावलले बाटो दिदी छ नि दिन्छ सबैले, खर्च पनि छैन केही पनि।
छ छोरी छ कहीँ बहिनी,
6वटा बहिनी, दाजुभाइ मलाई छैन,
कोठा छैन,
बुवा छ, के काम गर्छ, 4 दिन काम गर्छ, महिनाभरि बस्छ,
कही सब बात।
लेबरको काम गर्छ। अहिले बुवा पनि बोखार लागिरहेको, टाइफाइड भइरहेको बसिरहेको छ, मम्मी पनि बिरामी छ।
किडनी बेरामी छ, किडनी बेरामी छ, पेटमे पानी जम्छ, डायलिसिस हुन्छ, ढौवा छैन बाबु, खर्चा छैन, रासन पानी छैन, कुछ छैन। छ त छोरी छ, छोरा छैन, न खेत छ न कोठा छ, कुछ नै छ, बड़ गरिब छ, भिख मागिके खान्छ भक्तपुरमे। डायलिसिसको ढौवा नै मिलेको छ, दबाईको ढौवा नै मिलेको छ, कथी से दबाई कराउ, खाइ लागि नै मिलैया, भिख मागि मागि कऽ खाइ छी। डायलिसिसके ढौवा न हब, डायलिसिस करबै छी तऽ 4000 5000 लागि जाइए, गाढ़ो होइए, ग्लूकोज चढ़बैए, पानी चढ़बैए, सुइया लगबैए, तऽ ओहिसने ढौवा लागि जाइए, आ ढौवा हबे नहि, छुच्छा रुखा खाइ छी, रोटी बाटी छुच्छे खाइ छी, छुच्छे भात खाइ छी, कहियो खिचड़िए खाइ छी, कहियो भाते खाइ छी, आलुएके चटनी खाइ छी, नूने मिरचाइके चटनी खाइ छी, तरकारी तऽ ढौवा नहि तऽ नहि किनै छी।
हस्पिटल चाहिँ कति कति समयमा जानुपर्छ?
बिहिबारको सोमबारको डायलिसिस हुन्छ
बिहिबार सोमबार जानुपर्छ। हप्तामा एकचोटि डायलिसिस गर्नुपर्छ?
दुईचोटि, बिहिबारको सोमबारको।
दुईचोटि। घर चाहिँ कहाँ हो तपाईँहरूको?
जनकपुर छ।
जनकपुर। तपाईँको श्रीमानले के काम गर्नुहुन्छ?
कुछ नहीं, बुढ़ा छ, नहीं कुछ काम गर्छ, बोखार लाग्छ, ओकरो टाइफाइड भयो, बुढ़ाको टाइफाइड भयो। कथी से खाउ, 2 दिन 3 दिनको रोटी खाइ छी, नून जोरे रोटी खाइ छी, छुच्छे भात खाइ छी, खिचड़ी खाइ छी, तरकारी छै, ढौवा तऽ छैन तऽ तरकारीके कोन चीजको खाउ, कतिको अन्डा खाउ, कतिको माछ मासु खाउ।
यही पैसा छ अनि ट्रान्सप्लान्ट गराउनु, नछ पैसा अनि डायलिसिस गराउनु हुन्छ, पैसै छैन, 1 रुपियाँ पनि छैन अहिले
कति पैसा लाग्छ अरे यो उपचार गर्नु?
पैसा ट्रान्सप्लान्टको।
5 लाख ट्रान्सप्लान्टमे 5 लाख लाग्छ बोलु।
के ट्रान्सप्लान्ट गर्नुपर्ने?
किडनी फेरेको छ, किडनी फेरेको छ बोलु त 5 लाख लाग्छ।
किडनीको फेर्नुपर्छ, पैसै छैन त किन के गर्नुबाट गराउनुहुन्छ।
त पैसा त छैन, खाइला त छैन, त कतऽसँ ट्रान्सप्लान्ट कराउँछ।
डाक्टरले भन्छ अरे रगत चढाउनुहुन्छ ब्लड, पैसै छैन, कहाँबाट चढाउनुहुन्छ रगत आमालाई। पिसाब हुँदैन, त्यही भएर खाना खान्छ पानी खान्छ सबै पेटैमा जाम हुन्छ। डायलिसिसबाट पानी निकल्दैन। डाक्टरले भन्छ तिम्रो पेटमा पानी जमिरहेको, सुई लगाउनु पर्छ, निकाल्नुहुन्छ। लगाउँछ सुई, 4 लिटर 5 लिटर गरेर निकाल्छ।
डायलिसियो होइ है, गाढ़ो भऽ जाइ है, आँखि आन्हर भऽ जाइ है, कान बहिर भऽ जाइ है, करेज दुखाइ लगी है, तऽ हाली हाली पानि छोड़ा दै है आ सुइया सब लगाबऽ लगी है, दबाई सब दिअ लगी है। ओ बाबू हमरा मदद करो बाबू सब हो, हमरा मदद करो बाबू सब। हमरा नहि धान हवे, नहि कोठा हवे, नहि खेत हवे, नहि हमरा बेटा हवे। छोरा छैन, छ छ छोरी छ, 3 छोरी कुमार छ, तीन गो छोरीको बिहे भयो। जमाइ सुन पठाउँछ 2000 4000। भी भाड़ा तिरेको छ, घर भाड़ा तिरेको छ, दबाई गरेको छ। दबाईलाई ढौवा जुट्दैन, खाइला जुट्दैन। के खाने हम, भिख मागेको खाने हम भक्तपुरमे। हो बाबू सब हो, हमरा जोर कर हो बाबू सब, हमरा दा कनि कनि मद्दत कर, हमरा दा ढौवा कौड़ी, हम दबाई करायब, हम खाइ पियब। डॉक्टर कहै पेटमे पानी जमी है, 1000 के हफ्ता ने हमरा ढौवा लगैया, पेटमे से पानी निकलबाबऽ ने, ग्लूकोज पड़ैया, सुइया पड़ैया, गाढ़ो भऽ जाइया। आ 3-3 गो बेटी कुमार, अब केना हम मरि जायब तऽ हमर बेटी सब केना रहत रे दैया। हमरा मदद करो बाबू सब।
कोठामा चावल पनि छैन, कम छ, केही चावल पनि छैन।
चावल
अब के खाने हो, मर्नुपर्छ हामीहरूको। तपाईहरूले जोर लगाएको साथ दिनुहुन्छ, गरिब मान्छेको दिनुपर्छ।
तपाईँलाई भएको चाहिँ के भनिदिनुहोस् त, के भएको हो तपाईँलाई?
कहाँ बुझै छी,
कहीँ न कति से भेलो,
किडनी बेरामी छ, किडनी बेरामी छ, पेटमे पानी जम्छ, डायलिसिस हुन्छ, ढौवा छैन बाबू, खर्चा छैन, रासन पानी छैन, कुछ छैन। छ छ त छोरी छ, छोरा छैन, न खेत छ न कोठा छ, कुछ नै छ, बड गरिब छ, भिख मागिके खान्छ भक्तपुरमे। डायलिसिसको ढौवा नै मिलेको छ, दबाईको ढौवा नै मिलेको छ, कथीसँ दबाई कराउ, खाइ लागि नै मिलैया।
पेटमा के भएको छ देखाइदिनु त हामीलाई। के भएर यस्तो भएको?
पानी जमिरहेको,
पानी जमेको छ,
डाक्टरले के भन्छ?
पानी निकालेको छ।
कसरी निकाल्छन् पानी?
2-3 महिना पर 4 महिना पर 4-5 लिटर 6 लिटर दम फुलेको छ त पानी निकालेको छ, गाह्रो हुन्छ त।
गाह्रो हुन्छ।
यस्तो भएको चाहिँ कति समय भयो यस्तो यो पेट फुल्न थालेको चाहिँ?
2 साल
के भनेको?
डाक्टरले भनेको छ बरु पेटमा पानी जमेको छ त 2 महिना पर 3 महिना पानी निकालेको छ बरु 5 लिटर 6 लिटर।
हस्पिटल चाहिँ कति कति समयमा जानुपर्छ?
बिहिबारको सोमबारको
बिहिबार सोमबार जानुपर्छ।
डायलिसिस हुन्छ
हप्तामा एकचोटि डायलिसिस गर्नुपर्छ?
दुईचोटि, बिहिबारको सोमबारको।
दुईचोटि। घर चाहिँ कहाँ हो तपाईँहरूको?
जनकपुर छ।
जनकपुर। तपाईँको श्रीमानले के काम गर्नुहुन्छ?
कुछ नै, बुढा छ, नै कुछ काम गर्छ, बोखार लाग्छ, ओकरो टाइफाइड भयो, बुढाको टाइफाइड भयो, 4 दिन काम लाग्छ बुढाको त महिना दिन बैठेको छ, काम लाग्दैन। आ टाइफाइड भयो त बेटी वहाँ चल गयो दवाई करने।
लेबरको काम गर्छ।
कोठा बन्छ केकरो त ईंटा पत्थर ढोन्छ।
यहाँ बसेको चाहिँ कति समय भयो?
1.5 साल भयो।
1.5 साल चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, 1.5 साल सही छी तऽ माँगि माँगि कऽ खाइ छी। ओ देलक, ओ देलक, चाउर देलक, ओ देलक, चाउर देलक, दालि देलक, तऽ माँगि माँगि कऽ खाइ छी। 2000 4000 तऽ नून तेल कऽ कऽ खाइ छी, घर भाड़ा दै छियै।
भिनाजुले पठाउँछ गाउँबाट।
के भएको मम्मीलाई भन्नुहोस् त।
कहिन
किडनीको बिरामी हो, 3 साल भइसक्यो। पहिला 1 साल जनकपुरमा भइरहेको, अहिले जनकपुरमा अब डाक्टरले भन्छ गर्दैन रहेछ, काठमाडौँ जान भक्तपुरमा हेपाटाइटिस भइरहेको, त्यहीँबाट भक्तपुरमा 1.5 साल भइसक्यो।
हेपाटाइटिस भयो,
केही पनि खर्चा छैन। भिनाजुले 4000 5000 पठाउँछ, रुम भाडा तिर्नुपर्छ, चावलले बाटो दिदी छ नि दिन्छ सबैले, खर्च पनि छैन केही पनि।
छ छोरी छ कहिन बहिनी,
6वटा बहिनी दाजुभाइ मलाई छैन।
कोठा छैन,
बुवा छ, के काम गर्छ, 4 दिन काम गर्छ, महिनाभरि बस्छ,
कही सब बात।
लेबरको काम गर्छ। अहिले बुवा पनि बोखार लागिरहेको, टाइफाइड भइरहेको बसिरहेको छ। मम्मी पनि बिरामी छ।
डाक्टरले चाहिँ के भनेको छ, के गर्नुपर्छ भनेको छ डाक्टरले?
डाक्टरले भन्छ यही पैसा छ भने ट्रान्सप्लान्ट गराउनु, नछ पैसा भने डायलिसिस गराउनु हुन्छ। पैसै छैन, एकै रुपियाँ पनि छैन अहिले
कति पैसा लाग्छ अरे यो उपचार गर्नु?
पैसा ट्रान्सप्लान्टको।
5 लाख ट्रान्सप्लान्टमे 5 लाख लाग्छ बोलू।
के ट्रान्सप्लान्ट गर्नुपर्ने?
किडनी फेरेको छ, किडनी फेरेको छ बोलू त 5 लाख लाग्छ।
किडनीको फेर्नुपर्छ, पैसै छैन त किन के गर्नुबाट गराउनुहुन्छ।
त पैसा त छैन, खाइला त छैन, त कतऽसँ ट्रान्सप्लान्ट कराउँछ?
यो पेटको पानी चाहिँ कसरी निकाल्छ, के गर्छ डाक्टरले?
सुई लगाउनु पर्छ, यहाँ निकाल्छ।
पेटमे सुई लगाउँछ, यो पेटमे सुई लगाउँछ, असरी सुई छ, पेटमे 5 सुई लगाउँछ। जर्किन 5 लिटर 6 लिटर जर्किनमे निकाल्छ, एक जर्किन पानी निकाल्छ।
4 लिटर निकाल्नु हो। डायलिसिस पनि गर्छ, सक्दैन, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
डायलिसिस गरेपछि डाक्टरले भन्छ रगत चढाउनुहुन्छ, ब्लड, पैसै छैन, कहाँबाट चढाउनुहुन्छ रगत आमालाई।
यो पेटको पानी चाहिँ कति समयमा झिक्छ?
3 महिना पर 2 महिना पर झिकेछ।
दुई दुई महिनामा झिक्छ। दुख्छ कि दुख्दैन, के हुन्छ तपाईँलाई पेटमा?
दुख्दैन, पेटमे दुख्छ।
पिसाब हुँदैन, त्यही भएर खाना खान्छ, पानी खान्छ, सबै पेटमा जाम हुन्छ। डायलिसिसबाट पानी निकल्दैन। डाक्टरले भन्छ तिम्रो पेटमा पानी जमिरहेको, सुई लगाउनु पर्छ, निकाल्नुहुन्छ। लगाउँछ सुई, 4 लिटर 5 लिटर गरेर निकाल्छ।
हप्तामा कति खर्च हुन्छ, के कति कति पैसा लाग्छ तपाईँहरूलाई यो उपचार गरेर?
हप्ता नै लाग्छ 4000 5000 पानी निकालेको छ,
एक हप्ताको पानी निकालेको औषधि खानुहुन्छ,
4000 5000 लाग्छ।
4-5 हजार लाग्छ।
3 साल भऽ गेलै किडनी बिरामीको। ना कोठा न है हमरा, नहि बेटा है हमरा, एकटा बूढ़ा है। बूढ़ाके एक दिन काम लगी है, 10 दिन काम नहीं लगी है। नहीं खेत है, नहीं धन है, नहीं माल है। 2-3 धूर घरारी है। बूढ़ाके टाइफाइड भऽ गेलै, ओ चलि गेलै बेटी ओहि। 3 गो बेटी कुमारे है, बियाह नहीं भेल। 3 गो बेटीके बियाह भऽ गेल है। बेटी सब पठबै 2000 4000 के तऽ भाड़ा तीरै छियै आ खाइ छी। भक्तपुर नहि आयल छी 1.5 सालसँ। घरपट्टी सब कोइ घरपट्टी चाउर कीन दैए, कोइ घरपट्टी दालि कीन दैए, कोइ तरकारी कीन दैए। भीख माँगि माँगि कऽ खाइ छी। डायलिसिसके ढौआ न हब, डायलिसिस करबै छी तऽ 4000 5000 लागि जाइए, गाढ़ो होइए, ग्लूकोज चढ़बैए, पानि चढ़बैए, सुइया लगबैए, तऽ ओहि सुने ढौआ लागि जाइए आ ढौआ हबे नहि। छुच्छा रुखा खाइ छी, रोटी बाटी छुच्छे खाइ छी, छुच्छे भात खाइ छी, कहियो खिचड़िए खाइ छी, कहियो भाते खाइ छी, आलुएके चटनी खाइ छी, नूने मिरचाइके चटनी खाइ छी। तरकारी तऽ ढौआ नहि तऽ नहि किनै छी। किडनी कहै छी, डॉक्टर कहै छै किडनी फेराउ, 5 लाख रुपैआ लगतौ बोलू। तऽ हमरा तऽ खाय लए तऽ जुड़बे नहि करी, हम कहियोसँ किडनी धराउ, कतऽसँ 5 लाख रुपैआ लाउ। एको ठोप पेशाब नहि होइ हइ। जे पानि पी छी कनिका, जे खाइ छियै सब पेटे ने जमि जाइ हइ। तऽ 2 महीना पर 5 लीटर 6 लीटर पानि डॉक्टर निकालै हइ पेटमे सुइया लगा कऽ। डायलिसिसो होइ हइ, गाढ़ो भऽ जाइ हइ, आँखि आन्हर भऽ जाइ हइ, कान बहिर भऽ जाइ हइ, करेज दुखाइ लगै हइ, तऽ हाली हाली पानि छोड़ा दै हइ आ सुइया सब लगाबऽ लगै हइ, दबाइ सब दिअ लगै हइ।
डायलिसिसबाट पानी निकल्दैन, 1-2 लिटर निकल्छ, सबै पानी पेटैमा जमिरहेको।
मम्मीको पिसाबै रोकेर पानी निकाल्नु पर्ने चाहिँ कति समयदेखि त्यस्तो भएको?
2 वर्ष भइसक्यो।
2 वर्ष।
2 वर्ष भइसक्यो पेसाब हुँदैन, पानी पेटमा जमिरहेको। डायलिसिसबाट पनि पानी निकल्दैन, 2 लिटर मात्रै निकल्छ, 2-2.5 लिटर, सबै पानी पेटैमा जमिरहेको। 3 महिना पो पेटमा पानी निकालेको सुई लगाउनु पर्छ अनि निकालिरहेको। डाक्टरले भन्छ तिम्रो पेटमा पानी जम्छ, पेसाब पनि हुँदैन, अलि पनि पेसाब हुँदैन, खाना खाउँछ पानी खाउँछ सबै पेटैमा जम्छ। डायलिसिस त्यसले गाह्रो भएछ। अनि ग्लुकोज रगत पनि कति छैन ब्लड देहमा। डाक्टरले भन्छ रगत चढाउनु हो, पैसा छैन, कहाँबाट चढाउनु हो, कमजोरी छ।
बिमा गरेको छ?
बिमा सक्यो, अब पैसा बिमाबाट पनि पैसा छैन, अब सक्यो पैसा, अब फेरि बनाउनु हुन्छ, पैसा छैन, 3500 माग्छ, पैसा छैन, कहाँबाट गर्नु, औषधि पनि अब छैन, बिमाबाट सक्यो पैसा।
ढौआ छैन।
200 मात्रै हो, 200 मात्रै हो। इमर्जेन्सीमा डायलिसिस गराइरहेको शनिबारको, त्यहीमा काट लिइरहेको।
डायलिसिस गरेर चाहिँ कति पैसा लिन्छ?
डायलिसिस गराएको
800।
800 लाग्छ इमर्जेन्सीमा, 800 शनिबार गराएको। गाह्रो भइहाल्छ, 4 दिन पो डायलिसिस हुन्छ, 4-4 दिन पो गाह्रो भएछ। शनिबारको डायलिसिस गराइरहेको इमर्जेन्सीमा 800 रुपियाँ काटिरहेको, 200 बिमाबाट गराएको अनि सबै पैसा दिएको आफ्नै सापट्टि लिएको त्यही पनि पैसा। अब बुवा घरमा केही काम गर्दिन, इँटा पखलको ढुङ्गाको काम गर्छ। अब बुवाको पनि बुखार लागिरहेको, कहाँबाट काम गर्नु हो।
ओकरो टाइफाइड भयो।
3टा दिदीको बिहे भइसक्यो, 3टा, अब 2टा घरमा छ, म यता बस्छु।
3टा कुमारे छ।
दिदी बिहे भएको छ, दिदीले भिनाजुले पैसा पठाउँछ, 2-3 हजारको पठाउँछ महिनाको, भराइमा चलिरहेको रुम भाडाको। 3वटा बहिनी अब बिहे गरेको छैन, अब कहाँबाट गर्छ, पैसै छैन, गरिब मान्छे छ, कहाँबाट लानुहुन्छ। मम्मीको यस्तो बेलामा किडनी खराब भइरहेको।
तपाईँ चाहिँ कुन चाहिँ बहिनी?
कान्छी हो म,
तपाईँभन्दा दुईटा दिदीहरू छ।
दुईवटा दिदीहरू सबसे भन्दा कान्छी हो म, 6वटा दिदी बहिनी छु म। दाजुभाइ मलाई छैन,
बहिनी दिदीहरू चाहिँ के गर्छ, पढ्छन् कि के गर्छन्?
पढ्दैन, काम गर्छ, घरमै काम गर्छ,
कहाँ काम गर्छ?
भात पकाउँछ।
उता काम गर्छ।
खाना पकाउँछ, के घरको काम गर्छ। दिदीले कहाँ पढ्छ। यहाँ बस्नुको 2 वर्ष भइसक्यो, 1 वर्ष जनकपुरमा बसिरहेको। जनकपुर डायलिसिस सक्यो, अब उता डाक्टर भन्छ काठमाडौँ जानु भक्तपुरमा,
हेपाटाइटिस भऽ गेलै।
हेपाटाइटिस हो ब्लडमा,
25,000 को महीना खान्छ,
25 सालको औषधि खान्छौ ब्लडको,
इसीसी खान्छ, 25,000 को महीना खान्छ हेपाटाइटिसको।
25 सालको हो यो। गाउँबाटको सापट्टि लिएको त पठाइरहेको बुबाले औषधि खानेको पैसा।
2-3 घर दूर घरारी है नै, कोही घरारी कली बेच कऽ दऽ देबै महाजन के, ढौआ पठा दू।
घरारी पर ढौआ उठा कऽ आनि कऽ देलकै गोटी खाय लागी। हम कहलियै घरारी बेच लिहा एक धूर, 2-3 धूर घरारी है, कहलियै बेच लिहा एक धूर आ हमरा ढौआ पठा दा गोटी खाय ला। तऽ पठा देलकै 75 80,000 रुपैआ, 80,000 पठा देलकै।
80,000 पठाइरहेको।
तऽ वएह गोटी 25,000 के महीना खाइ छी गोटी। खेत तऽ हमरा छै न कनिको नहि, मात्रे 3 धूर कि 4 धूर घरारी है,
खेत पनि छैन, किसानहरू पनि छैन। 4 दुरुङ घरारी हो, घर बानेको हो त त्यो पनि बेच्नुपर्छ।
माटिए के घर है, कोठा ना है।
तपाईलाई सहयोग गर्न चाहिँ कसरी सक्छन् त मान्छेले?
आइ काल्हि डायलिसिस भेलै बाबू, आइ नहि बिहाने भतै गाढ़ो, बिहाने गाढ़ो भतै, बिहाने दम फुलतै। तऽ जब इमरजेंसी ने 800 रुपैआ लगतै, ग्लूकोज उलकोज सब चढ़बने 1000 रुपैआ पड़ि जाइ हफ्ता ने, 1000 के शनि शनि के।
मलाई पैसा छैन, म उपचार गर्छु, तपाईहरू पैसा दिनुहुन्छ मेरो आमालाई। गरिब मान्छे छु म उपचार गर्छु, तपाईहरूले मलाई पैसा दिनुहोस्, सहयोग गरिदिनुहोस्।
हो बाबू हमरा मद्दत करो बाबू सब हो, हमरा मद्दत करो बाबू सब। हमरा नहीं धन हवे, नहीं कोठा हवे, नहीं खेत हवे, नहीं हमरा बेटा हवे, छोरा छैन, 6 6 छोरी छ, 3 छोरी कुमार छ, 3 गो छोरीको बिहे भयो, जमाई सुन पठाएको छ 2000 4000, भी भाड़ा तिरेको छ, घर भाड़ा तिरेको छ, दबाई गरेको छ, दबाईलाई ढौआ जुट्दैन, खाइला जुट्दैन, के खाने हम, भिख मागि खाने हम भक्तपुरमे। हो बाबू सब हो, हमरा जोर कर हो बाबू सब, हमरा दा कनि कनि मद्दत कर, हमरा दा ढौआ कौड़ी, हम दबाई करायब, हम खाय पियब। डॉक्टर कहै पेटमे पानी जमी है, 1000 के हफ्ता ने हमरा ढौआ लगैया, पेटमे से पानी निकलबाबऽ ने, ग्लूकोज पड़ैया, सुइया पड़ैया, गाढ़ो भऽ जाइया। आ 3-3 गो बेटी कुमार अब केना मरि जायब तऽ हमर बेटी सब केना रहत रे दैया। हमरा मदद करो बाबू सब। हमरा खाहो लागी नहि जुड़ैया, नून मिरचाइके चटनी रोटी खाइ छी, 2-2 3-3 दिनके रोटी खाइ छी,
कोठामा चावल पनि छैन, कम छ, के चावल पनि छैन।
चावल नहि।
अब के खाने हो, मर्नुपर्छ हामीहरूको। तपाईहरूले जोर लगाएको छु, साथ दिनुहुन्छ, गरिब मान्छेको दिनुपर्छ।
खाओ मांस खाओ, अंडा खाओ, ढौआ तऽ छैन, कथी से खाओ, कथी से खाओ। 2 दिन 3 दिनको रोटी खाइ छी, नून जोरे रोटी खाइ छी, छुच्छे भात खाइ छी, खिचड़ी खाइ छी, तरकारी छै, ढौआ तऽ छैन तऽ तरकारीके कोन चीजके खाउ, कथीको अंडा खाउ, कथीको माछ मांस खाउ।
डाक्टरले भन्छ मासु खानु, माछा खानु, पैसा छैन, कहाँबाट खानुहुन्छ।
बीमा बनैली तऽ बीमाके ढौआ डायलिसिस 1000 के रुपैआ कटाइए जाइ है शनि शनिके, सकै गाढ़ो होइए तऽ चलि जाइ छी इमरजेंसी ने डायलिसिस करबऽ, दम फूलऽ लगैए तब भी 1000 के रुपैआ ओही ने लागि जाइए, तऽ बीमे न से कटै है, दबाइयोके ढौआ नहि जुड़ऽ सकै है, ढौआ कटा जाइ है बीमा ने के कटा गेलै ओही ने डायलिसिए ने।
बिमाबाट पैसा अब छैन, कहाँबाट औषधि किन्नुपर्छ। पैसा 200 मात्रै हो, 200बाट कहाँ सुई पनि लगाउनु पर्छ, कमजोरी छ। 4000को सुई बिमाबाट 2 दिन मात्र लगाइरहेको, अब सक्यो पैसा।
काल्हि सापटी सुइया लेलियै गोरासँ पैसा।
हिजो एकजना दाइ छ नि, सापट्टि सुई लिएको आमाको भोलि लगाइरहेको म। डायलिसिस छ भोलि पर्सि। अब
आ परसू डायलिसिस है भोलि, ताले गाढ़ो रति भऽ गेल। 2 लीटर पानि निकालतै दम फूलऽ लगतै, आँखिओ अन्हर भऽ जाइ है, कानो बहिर भऽ जाइ है, करेज दुखाइ लगै है, उल्टी बोमी होइ, बोमी होएको छ, बहुते बोमी होएको छ।
डायलिसिसमा सक्दै सक्दैन, एकै लिटर पानी निकाल्छ, कति गाह्रो भइरहेको, सक्दैन,
दर्शकबिन, तपाईहरुले हेरिसक्नुभयो उहाँको मृगौला फेल भइसकेपछि हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्ने अवस्था छ। उहाँको पिसाब नभएर यसरी पेटमा फुलेर पानी जमेको अवस्था छ।
हुँदैन।
उहाँहरूलाई सहयोग गरिदिनुको लागि हामी हार्दिक अपिल गर्दछौँ। म सहयोगी मन नेपालको सञ्चालक रामेश्वर तिमल्सिना। तपाईहरुलाई हामी यस्तै किसिमका भिडियोहरू देखाउने गर्छौँ। तपाईहरुले सानो सहयोग गरिदिनु भयो भने उहाँ आमाको उपचार हुनसक्छ। तपाईले देख्नुभयो उहाँको छोरी हुनुहुन्छ, उहाँको छोरा छैनन्, छोरीहरू मात्रै छन्। त्यो पनि कुनै आयमूलक रोजगारमा लागेको छोरीहरू हुनुहुन्न।
6वटा।
त्यस कारणले गर्दा उहाँहरूलाई एकदमै अप्ठ्यारो छ आर्थिक रूपमा। तपाईहरुलाई हामी यो भिडियो हेरिसकेपछि सक्नेले आर्थिक सहयोग गरिदिनु होला, नसक्नेले सेयर गरेर साथ दिनुहोला। तपाईहरुले सेयर गरिदिनु भयो भने एकजना मनकारीसम्म पुग्यो भने उहाँको उपचार हुनसक्छ। हामी उहाँको कोठासम्म आइसकेका छौँ। उहाँको कोठामा खाने चामलको अभाव छ, तरकारी खानको लागि समस्या छ। उहाँ भनिराख्नु भएको छ, म पुरै त बुझ्दिनँ उहाँले बोल्नु भएको कुरा, म मैथिली भाषा त्यति धेरै बुझ्दिनँ। उहाँले भनेको अनुसार उहाँले बासी रोटी खाइराख्नु भएको छ। तपाईहरुलाई सानो सहयोग गरिदिनु भयो भने पनि उहाँहरूलाई एकदमै ठुलो सहयोग हुनेछ। तपाईहरुले हाम्रो सहयोगी मन नेपाल मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ र उहाँको नम्बरमा यो मैले तल स्क्रिनमा राखेको छु, उहाँको नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईहरुलाई हामी यो अपेक्षा गर्छौँ कि उहाँलाई सानो सहयोग होस्, उहाँलाई केही राहत होस्, हामीले यस्तै राहत होस् भनेर हाम्रो सहयोगी मन नेपाल मार्फत यस्तै भिडियोहरू पब्लिस गर्ने गर्छौँ। यसभन्दा अगाडि पनि थुप्रै मानिसहरूले सहयोग पाउनु भएको छ, उहाँले पनि केही सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँलाई केही राहत होस् भन्ने हामीले अपेक्षा गरेका छौँ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा हार्दिक नमन भन्न चाहन्छु र उहाँलाई सक्दो सहयोग गरिदिनु होला, सक्नेले आर्थिक सहयोग गरिदिनु होला, खाद्यान्न सहयोग गर्नु पनि सक्नुहुन्छ, नसक्नेले सेयर गरेर सहयोग गरिदिनु होला। तपाईँले सेयर गर्नुभएको भिडियो एक मनकारी दर्शकसम्म पुग्दाखेरि उहाँलाई केही सहयोग पुग्न सक्छ। त्यसैले म तपाईँलाई विनम्रतापूर्वक नमन गर्न चाहन्छु। यो भिडियो हेरेर उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँले खाद्यान्न पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँको कोठासम्म आएर हामीले हेरेका छौँ, उहाँको खानाको लागि पनि समस्या छ भन्नुभएको छ। त्यसैले तपाईँले आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ, जिन्सी सहयोग पनि गर्न सक्नुहुनेछ। म यो भन्दै सहयोगी मन मार्फत बिदा हुन चाहन्छु। हस्त, नमस्ते।